सेवारो, फेरि एकचोटि सेवारो। सामुन्ना हजुरहरूको माया छ मनको कुना कुना त्यो।
हेलो धरान, नमस्कार अनि भुइँसोडी सेवारो। एकदमै खुसी लागिरहेको छ हजुर सबैजनालाई यहाँ देख्दाखेरि। हजुरको एनर्जी म भएको ठाउँमा हाम्रो टिमसम्म आइपुगेको छ। उनको स्वेटर। Thank you so much, thank you.
गीत चाहिँ कसरी मन पर्यो भने यस्तो खतरा खतरा काफ्लेहरू अगाडि भएपछि गीत त त्यसै बन्ने जाँदो रहेछ।
अब म धरानकै छोरी भएको कारणले हामी सबैजना मिलेर उनको स्वेटर टिमलाई welcome गरौँ न त एकचोटि। आफ्नै घर हो, यहीँ हुर्केको, यही माटोमा हुर्केको। तपाईँहरू समक्ष आइपुग्दा यसरी जहिले पनि आफ्नो काम, आफ्नो अर्को परिवार जुन मुभीसँग काम गरिरहेको हुन्छ त्यो टिमलाई लिएर यसरी आउन पाउँदा एकदमै खुसी लाग्छ। तपाईँ मलाई अस्तिदेखि फकाउन खोज्दै हुनुहुन्छ, जानु कि नजानु काफ्लेसँग? जानु जानु कि नजानु? अलिक साह्रो भन्नुहोस् त, सुने सुनेन।
जानु हौ सेवा है सबैजनालाई नमस्ते, सबैजनालाई नमस्ते धरान।
आमामामामा, यत्रो मान्छे देख्दा पनि बेहोस हुने त।
कति हल्ला गर्यो हल्ला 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 नगरौँ त।
के बोले भाइ, डिस्टर्ब नगर्नु न। यहाँ कस्तो बोलिरहेको छु, कस्तो धारा प्रवाह दिइरहेको छु यार। तपाईँ कस्तो डिस्टर्ब गर्नुहुन्छ यार। यहाँ उनको स्वेटरको कुरा।
फुललाई लानु कि नलानु? नलानु?
बाबु धोका त दिँदैनस् नि।
अर्को सोल्टी लेक चढेछ, लेकको हावाले त उडाउँछ है सोल्टी। चार खाने हो, छानिदिन्छु।
स्वागत सम्मान व्यक्त गरिरहेका छौँ सम्पूर्ण कलाकारहरूलाई। उहाँहरूलाई हामी थला लगाएर सम्मान गरिरहेका छौँ। यस सँगसँगै तपाईँहरू सबैजनाको मायाको लागि पनि हामी धेरै धेरै आभारी छौँ। हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
Co-producer Saham Chemjong, Ashish Rijal, Rajkumar Rai, Prakash Basnet, Santosh Neupane. Executive producers Sagar Budhathoki, Milan Khatri.
National Distributors, Kafia Films Private Limited inside the valley and Kuber Cine Distribution Private Limited outside the valley.
International distributor Seven Seas International Films.
Sunita Thegim and Salina Bikhe.
Music director Kovid Bajra.
यसै गरी music producers Deepsan Putuwar and Bikesh Bajra Kriti Nepali.
Publicity poster designer Royal Bhimsen, Trident Concept.
Media coordinator Jeevan Parajuli and Samarpan Sri.
And social media partner Prakash Chhetri.
Promotional and content marker Ritesh Jang Chetri.
Okay, हामीले अघि एकपल्ट विल्सनजीको नाम लिइसकेका छौँ, उहाँ फेरि आइसक्नु भएको छ।
Help me present Wilson Bikram Rai.
हामीसँग हुनुहुन्छ विपिन कार्की, मिरुना मगर, परीक्षा लिम्बू, विल्सन विक्रम राई, प्रेम सुब्बा, एलेक्स पारस र निर्देशक नवीन चौहान, झुमा लिम्बू र सुनिता थेगिम पनि आउनुभएको छ भने उहाँलाई पनि यहाँ म इन्भाइट गर्न चाहन्छु। त्यसै गरी असली सुब्बा र युवराज काफ्ले, काफ्ले गीतकार युवराज काफ्ले।
चाहन्छौँ यस मञ्चमा उहाँको लागि जोरदार ताली।
अब यो चाहिँ चलचित्रको निर्माण टिमको मुख्य सदस्यहरू।
अरू पनि धेरै हुनुहुन्छ। मैले सायद टङ स्लिप होला मेरो चैत्र 26 भनेर, किनभने चलचित्र उनको स्वेटरको बारेमा धेरै कुरा गर्छु म आफ्नो प्रोग्राममा पनि, त्यसैले गर्दा कहिलेकाहीँ अब हाडबिनाको जिब्रो सायद चिप्लिन सक्छ। तर वैशाख 26, thank you टिमलाई। तर विपिनजी, मिरुनाजी, निर्देशकज्यू, परीक्षा लगायत कलाकार झुमा दिदी सबैजना चाहिँ बस्दिनु होला। विल्सन विक्रम, असली दिदी, प्रेम दाई र अन्य टिमका सदस्यहरू चाहिँ यथास्थानमा बस्नुभयो। सबैजना नखुलाइदिनुहोस् भन्न मिल्ने जति।
सेवारो नमस्ते। म कमल कुमारी लिम्बू असली वनेम। म ताप्लेजुङ मैवा खोलामा जन्मेर ताप्लेजुङ मैवा खोलामै अहिले चाहिँ म कार्यरत छु। मैवा खोलाको उपाध्यक्ष पनि म अहिले छु। र यो उनको स्वेटरमा उनको स्वेटरलाई भूमिका निर्वाह गर्नको लागि आदरणीय व्यक्तित्वहरूलाई दिनुभएको छ। म अन्त हृदयदेखि सर्वप्रथम त उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ उनको स्वेटरमा मेरिनाको आमाको रोलमा खेलेको छु। धन्यवाद।
थाहा पाउनुभयो त असली वान एम सुब्बाको रोल मिरुनाको आमाको रोलमा हुनुहुन्छ उहाँ। रेडी होइन त चैत्र 26 वैशाख 26 को लागि? अरू के भन्नुहुन्छ दिदी? तपाईँ के भन्न चाहनुहुन्छ? यति नै।
होइन, उनको स्वेटरलाई तपाईँहरूले देशमा मात्र नभएर विदेशसम्म रहनुहुने सम्पूर्णले उनको स्वेटरलाई स्वेटर बनाइदिनुको लागि, तपाईँहरूले बेरिदिनुको लागि म हार्दिक अनुरोध पनि गर्छु। धन्यवाद।
अब यो माइक चाहिँ विल्सन विक्रम राईसम्म आइपुगेको छ। उहाँ चाहिँ मुस्ताङबाट पोखरा, पोखराबाट काठमाडौँ, काठमाडौँ टु विराटनगर हुँदै आइपुग्नु भएको छ धरानमा, होइन त विल्सनजी?
Thank you.
विल्सनजीको नाम मैले किन व्याख्या गरिरहने, उहाँको परिचय काफी छ। कुन रोलमा देख्नु भएको छ विल्सनजी तपाईँ चलचित्रमा?
सेवारो, फेरि एकचोटि सेवारो, सामुन्ना। हजुरहरूको माया छ मनको कुना कुना। म यस चलचित्र उनको स्वेटरमा एउटा भूमिका निर्वाह गर्ने जुन अवसर मिल्यो त्यसको लागि यस चलचित्रका लेखक, निर्देशक र सम्पूर्ण निर्माण टिमलाई हृदयबाट धन्यवाद टक्र्याउन चाहन्छु भन्दा पनि टक्र्याउँछु छिटै। र आज यति राम्रो यो उनको स्वेटर अहिलेसम्म चाहिँ डल्लो डल्लो धागो छ, वैशाखको 26 गतेदेखि टोपी बनाउने कि स्वेटर त्यो तपाईँहरूको जिम्मा। र उनको स्वेटर अघिदेखि उहाँले चैत्र 26 भन्दै हुनुहुन्छ, यो वैशाख 26 देखि अर्को चैत्र 26 सम्म चल्ने उहाँले सुविधा चलाएको चलाएको जस्तो छ वर्षौँसम्म। र एक दुईजना साथीहरूले भन्नुभयो यो कस्तो वैशाखमा अनि न्यानो न्यानो उनको स्वेटर भनेर भन्नुभयो। मैले भने मायाले दिएको चिज त ठुलो ओभरकोट पनि मध्य गर्मीमा लाएर हिँड्न सकिन्छ, हो कि होइन? त्यस्तै मायाले बनेको छ, मायाले हामीले काम गरेर बनाएका छौँ। र यस धरानमा म त्यसै पनि अलिक कम बोल्ने मान्छे, किन होइन यहाँ आज किनभने गीत गाउने कार्यक्रम छ, झुमा दिदी पनि आउनुभएको छ, मच्चे र काफ्लेहरूलाई नचाउनु हो कि होइन? हो होइन, झुमा दिदी र हाम्रो कुरा पनि भयो, जहिले पनि के अरे राईहरूको चण्डी भयो, लिम्बूहरूको धान नाच भयो, हाउ होस् न त एउटा बाहुनलाई भनेर बनाइदिएको हो भाइ। हो त, अनि हाम्रो बाहुनहरूको लागि पनि एउटा गीत चाहिएकै थियो, हो कि होइन? हो। र हाम्रो बाहुन दाजुभाइहरूको लागि पनि मची मची नाच्ने गीत हाम्रो यस चलचित्रमा छ, सबैजनाले सँगसँगै नाच्नुपर्छ है। Thank you very much. हाम्रो चलचित्र उनको स्वेटर वैशाख। यतापट्टिको चाहिँ के हो, धराने कालो बुङ्गुर मुखमा छ क्या हो? वैशाख। धन्यवाद। बाँकी यताबाट।
र यो माइक अब एलेक्स, म सही छु होइन? ओके, अब एलेक्सलाई चलचित्र उनको स्वेटरमा हेर्न चाहनेहरू को को हुनुहुन्छ?
नमस्कार धरान, सेवारो सबैजना सन्चै हुनुहुन्छ? पटक आउँदाखेरि पनि मलाई कस्तो होमवाला फिलिङ आएको थियो धरानमा आउँदाखेरि, अनि आज पनि धरानमा एन्टर गर्दै गर्दाखेरि कस्तो यहाँको धरानको एनर्जी नै कस्तो त्यो होमवाला फिलिङ दिँदो रहेछ क्या। यो एनर्जी सधैँभरि मेन्टेन भइरहेको भन्न चाहन्छु म। अनि आज हामी उनको स्वीटर सांझमा छौँ, सबैलाई धेरै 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 धन्यवाद दिन चाहन्छु आउनुभएकोमा। उनको स्वीटर फिल्म हाम्रो आठमान्डु नाम सुन्नु नै भएको होला। आठमान्डुको फर्स्ट फिल्म, मेरो आदरणीय दाई नवीन चौहान दाईको पनि फर्स्ट फिल्म, मेरो पनि फर्स्ट फिल्म। म उनको स्वीटरबाट एज एन एक्टर डेब्यू गर्दैछु। अहिलेसम्म जसरी मलाई हजुरहरूले मेरो डान्स रुचाइदिनु भएको थियो, मेरो केही कामहरू रुचाइदिनु भएको थियो, माया दिनुभएको थियो, साथ दिनुभएको थियो, त्यसरी नै यो फिल्मबाट पनि मेरो एक्टिङलाई उत्तिकै साथ उत्तिकै माया दिनुहुन्छ भन्ने आशा गरेको छु र मलाई एज एन एक्टर पनि स्वीकारिदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। अनि आज दोस्रो पटक धरान आउँदाखेरि चाहिँ म खाली हात आएको छैन है। मेरो तर्फबाट एउटा सानो गिफ्ट लिएर आएको छु तपाईँहरूलाई। म र परीक्षा भएर एउटा सानो डान्स पर्फर्मेन्स पनि गर्नेवाला छ एकछिनमा। त्यो पर्फर्मेन्स पनि हेरेर इन्जोय गर्नु होला। त्यसपछि हाम्रो सबैको फेभरेट सुजन चापागाई दाई पनि हुनुहुन्छ। हाँसेर नाचेर गाएर रमाइलो गर्नुपर्छ है त। अनि उनको स्वीटर वैशाख 26 गते हेर्न नभुल्नु होला। प्लिज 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 सबैजना आफ्नो समय मिलाएर हेर्न गइदिनु होला है। Thank you.
र एलेक्स पारस त्यसै गरी परीक्षा लिम्बूको पर्फर्मेन्स त छँदैछ भनेर भनिहाल्नुभयो। हामी एकछिन वेट गरौँ र प्रेम दाईसम्म यो आइसकेको छ। आदरणीय प्रेम दाई, लेजेन्डरी आर्टिस्ट, धेरैवटा चलचित्रहरूमा अभिनय गर्नुभएको छ, सङ्ख्यातिर नजाउँ, हामी सानो हुँदा नै उहाँलाई चलचित्रमा देखेको। आदरणीय दाई, यहाँको बारेमा, यहाँले आफ्नो चलचित्र उनको स्वेटरको बारेमा के भन्नुहुन्छ?
नमस्ते धरान सेवारो। सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू र मान्य जनहरू, यहाँहरूको जुन यो उपस्थिति, यसको लागि यहाँहरूलाई उनको स्वेटरको टिमबाट अथवा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। र यहाँहरूले उनको स्वेटर एउटा अर्ग्यानिक चलचित्र नयाँ वर्षको उपलक्ष्यमा पाउँदै हुनुहुन्छ वैशाख 26 गते। पक्कै पनि यहाँहरूलाई निराश गर्ने छैन उनको स्वेटरले। र अरूभन्दा पनि यो उपस्थिति, यो सौहार्दता, यो जुन माया, त्यसको लागि स्याबास भन्न चाहन्छु। र नेपाली सिनेमाहरू जस्तै अहिले उनको स्वेटर यो नयाँ वर्षको उपलक्ष्यमा आइरहेछ, पक्कै पनि यसले निराश गर्ने छैन भन्ने लागेको छ। र म आफै पनि यो चलचित्रमा इन्भल्भ भएको हुनाले यो चलचित्रमा मेरो पनि जारी, लुमाफुङ, पुजार सार्की, गाउँ आएको बाटो भन्दा पनि अलिकति फरक क्यारेक्टर पाउनुहुनेछ र त्यसको लागि चाहिँ वैशाख 26 गते साथ दिनुहोला र यो वर्षको सर्वाधिक व्यापार गर्न सफल चलचित्र बनाउनलाई यहाँहरूको ठुलो हात हुनेछ। र यति भन्दै अहिलेलाई चाहिँ सेवारो फेरि पनि धन्यवाद।
मा काम कस्तो देख्नु तपाईँलाई याद गर्नुभएको होला। अब उनको स्वेटर चलचित्रबाट पनि दर्शकमा फेरि आउँदै हुनुहुन्छ। परीक्षा चलचित्रको बारेमा केही बताउने हो भने बताउनुहोस्, बताउन मिल्ने जति बताइदिनु होला, रिभिल गर्न मिल्ने जति।
हेलो धरान, नमस्कार अनि भुइँसोरी सेवारो। एकदमै खुसी लागिरहेको छ हजुर सबैजनालाई यहाँ देख्दाखेरि। हजुरको एनर्जी म भएको ठाउँमा हाम्रो टिमसम्म आइपुगेको छ। सुटमा गरेको हामीले काम, मेहनत फाइनली रिलिफ फिल भएको छ होइन। म चाहिँ के भन्न चाहन्छु भने उनको स्वेटर चाहिँ मेरो लागि चाहिँ धरान जस्तै हो। म हरेकचोटि धरान आउँदाखेरि सफा, शान्त, खानेकुरा पनि उत्तिकै मिठो, आनन्द, घर जस्तो फिल हुन्छ। अनि हजुरहरूलाई पनि उनको स्वेटर हेर्नुभयो भने त्यस्तै फिल हुन्छ होला। मैले काठमाडौँको फर्स्ट मुभीमा जोडिएर काम गर्ने मौका पाएँ, एकदमै खुसी लागेको छ। हजुरहरूले मन पराइदिनुहुन्छ होला। त्यति भन्दै अघिको
काफ्ले चाहिँ यता हुनुहुन्छ, चलचित्र काफ्ले, गाउने काफ्ले यता हुनुहुन्छ। ल सबैको लागि जोरदार ताली एकपल्ट। युवराजजी, यो गीत कसरी जन्मियो?
सबैलाई नमस्कार। म टाढाको मान्छे होइन, तपाईँहरूसँगै जोडिएको इटहरीको मान्छे हो। म हप्तामा एकचोटि यो धरान आउने ठाउँ हो मेरो। कति ठाउँ बयरकोटतिर घुम्ने ठाउँ हो, कतिचोटि भेटार जाने ठाउँ हो। म टाढाको मान्छे होइन, तपाईँहरू कसैको दाई होला, कसैको भाइ होला, कसैको साथी होला। तपाईँहरू सबैले जसरी उनको स्वीटरका गीतहरूलाई, टिजरलाई, ट्रेलरलाई मन पराइदिइरहनु भएको छ, त्यसै गरी चलचित्रलाई पनि वैशाख 26मा सबैलाई गएर हेरिदिनु होला, माया गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेको छौँ। र यो काफ्ले गीत लेख्दै गर्दाखेरि मलाई धेरैजनाले सोध्नुभयो, फकाउन चाहिँ कसलाई खोजेको हो भनेर भन्नुभयो। मैले जीवनमा फकाउनु पर्ने त फकाइसकेँ, अहिले चाहिँ तपाईँहरूलाई नै फकाएको हो। सम्पूर्ण दर्शकहरू, तपाईँहरू सबै श्रोताहरूले गएर वैशाख 26मा गएर उनको हेर्नको लागि अनुरोध गरिदिनु होला। र यसको बाँकी कुरा चाहिँ काफ्लेको विषयमा अरू कुरा चाहिँ फकाउने जो झुमा छ, झुमाले नै अरू कुरा अगाडि भनेछ। सबै धरानवासीलाई म बाहुन भए पनि राई गाउँमा हुर्किएको मेरो पुर्खा लिम्बू गाउँको सबैलाई सेवा सेवा हो। नमस्ते।
युवराजजीले यता मात्रै हेर्नुभयो भने उहाँले यता पनि भन्नुभयो, उहाँहरूको लागि पनि, यताको लागि पनि भन्नुभयो फेरि। ओके झुमा दिदी, अबसम्म आइपुग्यौँ हामी। यो गीत अब अत्यन्तै अहिले त हिट भएको छ। म कान्तिपुर मिडिया ग्रुपमा काम गर्छु, टिभीमा इन्टरभ्यू देखिरहेको थिएँ यहाँको, मजाले आफ्नो गीतको बारेमा एक्सप्लेन गरिरहनु भयो।
दुइटै लाने लानुहोस्, म जिम्मा भएँ, म सम्हाल्छु बाँकी। के मलाई मन पर्यो? खाली छ है, खाली छ, मन पर्यो भने चाहिँ। गीत चाहिँ कसरी मन पर्यो भने यस्तो खतरा खतरा काफ्लेहरू अगाडि भएपछि गीत त त्यसै बन्नी जाँदो रहेछ। यताको काफ्ले झन् कडा छ फेरि, होइन? अनि यस्तो राम्रो राम्रो चाहिँ नि काफ्लेहरू वरिपरि भएपछि गीत बनिहाल्यो र उनको स्वेटरमा आइ पनि गयो। फिल्म साह्रो दामी बनिएको छ। छरछिमेकी हुने नहुने चाहिँ नि सबै स्वर पटर लिएर आइदिनु होला। तपाईँहरू सबैलाई एकदमै धेरै धन्यवाद। त्यति नै हो, सक्यो।
ल बाँकी कुरा चाहिँ अब चलचित्रले बोल्नेछ भन्ने यहाँ आयो।
उनको स्वीटर साँझ कार्यक्रम राख्नु पाउँदा, कार्यक्रम गर्न पाउँदा हामीले आफैलाई एकदमै धेरै गौरव महसुस गरेका छौँ। तपाईँहरूको यो हुटिङ, तपाईँहरूको यो माया हृदयभरि साथेर हामी काठमाडौँ लिएर जानेछौँ र उनको स्वेटरलाई अझ सभ्य भव्य बनाउन हामी भरपुर मेहनत गर्नेछौँ। त्यो इनर्जी, त्यो हामीले एउटा माया हौसलाको रूपमा पनि हामीले यहाँ यो लिएर जानेछौँ। म देखिरहेको छु धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङजी पनि हामीसँग यहाँ हाम्रो यो उनको स्वेटरलाई सपोर्ट गर्न आउनुभएको छ अनि उपमेयरज्यू पनि हुनुहुन्छ। उहाँको यो सपोर्टको लागि हृदयदेखि धन्यवाद, नमन टक्राउन चाहन्छु। सङ डिरेक्टर सुजन चापागाई तपाईँहरूसँग भेट्न आतुर भइराख्नु भएको छ। हामीले भन्ने त त्यही हो, ट्रेलर रिलिज भइसकेको छ, टिजर रिलिज भइसकेको छ, हेर्नुहोला, प्रतिक्रिया दिनुहोला र मिल्छ भने यहाँहरूको सामाजिक सञ्जालमा सेयर गरिदिनु होला। र म धेरै नबोलिकन यो पूर्वको माटोमा उम्रिएको फिल्म अब बिस्तारै हाँगा बिगा पलाउँदै अब फल फुल्ने बेला भएको छ र त्यो फलफुल तपाईँहरूले लिनुहोला, अब्जर्भ गर्नुहोला, कस्तो लाग्छ हामीलाई भनिदिनु होला, त्यो हाम्रो लागि निम्ति हौसला हुनेछ। र यो मेरो पहिलो डेब्यू फिल्म, हामी धेरैजनाको डेब्यू फिल्म, काठमाडौँको डेब्यू फिल्म कस्तो हुनेछ यहाँहरूको प्रतिक्रियाले एकदमै अर्थ राख्छ। त्यही अपेक्षा गर्दै अहिलेको मेरो दुई शब्द यही टुङ्ग्याएँ। Thank you.
दुई भनेर उहाँले महत्त्वपूर्ण कुरा भन्नुभयो। मिहिराजीसम्म आएँ म अब।
अब म धरानकै छोरी भएको कारणले हामी सबैजना मिलेर उनको स्वेटर टिमलाई welcome गरौँ न त एकचोटि। जहिले पनि धरान आउँदाखेरि मलाई अब आफ्नै घर हो, यहीँ हुर्केको, यही माटोमा हुर्केको, तपाईँहरू समक्ष आइपुग्दा यसरी जहिले पनि आफ्नो काम, आफ्नो अर्को परिवार जुन मुभीसँग काम गरिरहेको हुन्छ त्यो टिमलाई लिएर यसरी आउन पाउँदा एकदमै खुसी लाग्छ। तपाईँहरूको साथ र माया र ऊर्जाले नै मैले अझै राम्रो राम्रो कामहरू गर्ने मोटिभेसन पाइरहेको हुन्छु। तपाईँहरू सबैलाई मनैदेखि धन्यवाद र आशा छ वैशाख 26 देखि आजसम्म जति पनि हाम्रो उनको स्वेटरलाई माया साथ दिनुभएको छ त्यही माया र साथ वैशाख 26 देखि पनि अझ बढी नै दिनुहुन्छ जस्तो लागेको छ। र धेरै बोल्न चाहन्न, हामी सँगसँगै Sujan Chapagain and the Infinity Band हजुरहरू सबैले पर्खिराख्नु भएको छ, आउँदै हुनुहुन्छ, तर जानुभन्दा अगाडि एउटा प्रश्न सोध्न चाहन्छु। मैले उनको स्वेटर टिम सँगसँगै धरणीधर काफ्लेलाई पनि लिएर आएको छु। मलाई अस्तिदेखि फकाउन खोज्दै हुनुहुन्छ, जानु कि नजानु काफ्लेसँग? जानु जानु कि नजानु? अलिक साह्रो भन्नुहोस् त, सुने सुनेन।
जानु कि नजानु रे?
ल अब म जान्छु जाँदिनँ त्यो डिसिजन चाहिँ वैशाख 26मा नै दिनेछु। अहिलेलाई हजुरहरूको काफ्लेलाई दिन चाहन्छु।
र फाइनली हामी अब आइपुगेका छौँ काफ्ले ज्यूसँग। अब विपिनजीको बिहान के बोल्ने, धेरै आफै बोल्नुहुन्छ।
हौ सेवा है सबैजनालाई नमस्ते, सबैजनालाई नमस्ते। धरान उनको स्वेटर सांझमा पाल्नुहुने तपाईँहरू सबैजनालाई एकदमै हृदयदेखि नै स्वागत गर्न चाहेँ मैले।
आमामामामा, यत्रो मान्छे देख्दा पनि बिहोस हुन्थ्यो त, के भएको मलाई? ए
कति हल्ला गर्यो यार, हल्ला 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 नगरौँ त। सबैजनालाई नमस्ते ल, लास्टको मान्छेहरूलाई पनि ल थाहा छ नि होइन, उनको स्वेटर भन्ने फिल्म कहिले आउँदैछ अरे?
धेरै धेरै धन्यवाद। तपाईँहरूसँग यहाँ अगाडि बस्दै गर्दाखेरि चाहिँ एकदमै यो तपाईँहरूको साथ, तपाईँहरूको एनर्जी एकदमै कस्तो कस्तो बोल्नै नसक्ने डर लागे जस्तो आइरहेछ मलाई चाहिँ होइन। तपाईँहरूले बुझिसक्नु भएको छ हामी यहाँ किन आएको छौँ। खासमा हामी यहाँ सुजन चापागाईको मिठो मिठो गीत सुन्न आइरहेछौँ र उनको स्वेटर वैशाख 26 गते आउँदैछ। त्यही भन्न तपाईँहरूलाई निम्तो दिनको लागि हामी यहाँ आइपुगेको छौँ। उनको स्वेटरको गीत, काफ्ले गीतको रचयिताहरू यहीँ हुनुहुन्छ तपाईँहरूको अगाडि नै। अनि यस्तो राम्रो राम्रो व्यक्तित्वहरू हुनुहुन्छ होइन। मिरुनाले अहिले अगाडि नै तपाईँहरूलाई भनिसक्यो। अनि
के बोले भाइ, डिस्टर्ब नगर्नु न, यहाँ कस्तो बोलिरहेको छ, कस्तो धारा प्रवाह दिइरहेको छ यार, तपाईँ कस्तो डिस्टर्ब गर्नुहुन्छ यार। यहाँ उनको स्वेटरको कुरा।
खासमा उनको स्वेटर नै हो है भन्ने फेरि लास्टमा चाहिँ फेरि अब यहाँ धेरै नबोल्नु पर्यो हौ। शब्दहरू बग्दै बग्दै जाँदा तमोर नदी बनिदेलान्, अग्लिँदै अग्लिँदै जाँदा फक्ताङलुङ हिमाल बन्लान्। अनि यहाँ गफ गरेर हुन्छ। त्यसैले तपाईँहरूले कुरिरहेको मान्छेलाई तपाईँहरू सुजनको गीत सुन्न आइरहनु भएको छ। त्यसैले म धेरै बेर यहाँ तपाईँहरूको समय लिन्न। फेरि एकचोटि म पनि भन्छु ल, उनको sweater. Thank you, love you all सबैजनालाई। हस्, फुललाई लानु कि नलानु? नलानु?
बाबु धोका त दिँदैनस् नि।
आउको सोल्टी लेक चढेछ, लेकको हावाले त उडाउँछ है सोल्टी। चाड खाने हो, छानिदिन्छु।
रहनेछ।
पक्कै पनि